श्रीमान येशू अघि नै हामी 43 बाटै जाउँ जस्तो लाग्यो मलाई, 42 पनि यसको ब्याकग्राउन्ड। तयारीको दिन थियो, अर्थात् सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। सबात दिनको अघिल्लो दिन साँझ पर्दै थियो। अनि महासभाका प्रतिष्ठित सदस्य अरिमाथियाका योसेफ, जसले परमेश्वरका राज्यको बाटो हेर्दै थिए, तिनले साहसपूर्ण पिलातस कहाँ गए र येशूको लास मागे। अनि हामीले हिजो हेरिसकेका थियौँ कि येशूलाई कसरी चाहिँ अनि गाह्रो भएको थियो भनेर। अनि त्यसपछि अब हामी चाहिँ क्रुसमा येशूको मृत्यु भइसकेको घटनालाई हामी हेर्छौँ। अनि येशू अघि नै मारिसकिनु भएको सुन्दा पिलातस छक्क परे अनि कप्तानलाई आफू कहाँ बोलाएर उहाँको मृत्यु भएको हो कि होइन भनेर सोधपुछ गरे। उहाँको मृत्यु भइसकेको कुरा कप्तानबाट थाहा भएपछि पिलातसले येशूको मृत शरीर योसेफलाई लैजाने अनुमति दिए। अनि योसेफले मलमलका कपडा किने, लास तल झारेर कपडाले बेरे अनि चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। त्यसपछि चिहानको मुखमा उनले एउटा ढुङ्गा राखिदिए। मरियम मग्दलिनी र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ हेरिरहेका थिए। अनि त्योभन्दा अगाडि अलिकति येशूको मृत्युको बारेमा चाहिँ हामी चाहिँ हेर्नेछौँ। त्यो चाहिँ कतिमा छ त भन्दाखेरि 33मा, यसैको 33मा, 15को 33मा 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजे यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, एलोई एलोई लामा सबखतानी, अनि जसको अर्थ हे परमेश्वर, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई तपाईले किन त्याग्नुभयो। अनि जब येशू ख्रीष्टलाई चाहिँ क्रुसमा लगिएको थियो, त्यसको बारेमा हेर्ने हो भने येशू ख्रीष्टलाई चाहिँ हातमा खुट्टामा काँटी ठोकियो। सबैभन्दा पहिला हातमा, त्यसपछि खुट्टामा, अनि त्यसपछि उहाँको शरीरमा भालाले हानेर मरे कि मरेन भनेर घोचिएको थियो। अनि त्यसपछि उहाँलाई चाहिँ अनि मरेको घोषणा गरियो। उहाँ मरे कि मरेन भनेर अनि उसलाई घोषणा गरियो। अनि यो कुरा चाहिँ योसेफ भन्ने व्यक्तिले चाहिँ उनको लास उनलाई आदर गर्थे। महासभामा ठुल्ठुला गुरुहरू थिए जसले येशू सत्य हुनुहुन्छ भन्ने कुरा थाहा थियो। तर त्यहाँको जुन ब्याकग्राउन्ड थियो, पृष्ठभूमि थियो, त्यहाँका जुन भिडहरूले चाहिँ येशूलाई क्रुसमा टाँग्नुपर्छ, बरु त्यो ठुलो अपराधीलाई, जुन बारब्बास भन्ने अपराधी छ, त्यो अपराधीलाई छोडिदिनुहोस्, तर येशूलाई क्रुसमा टाँग्नुहोस् भनेर जब भनिन्छ, भनिसकेपछि उनलाई चाहिँ क्रुसमा टाँग्न मानिसहरू बाध्य हुन्छन्। तर पनि येशू ख्रीष्ट सत्य हुनुहुन्छ भन्ने त्यहाँका धेरैभन्दा धेरै मानिसहरूलाई थाहा थियो। अनि येशू ख्रीष्ट अन्तमा यो 12 बजेपछि चाहिँ येशूको मृत्यु भएको छ। अनि उहाँले चाहिँ भन्नुभयो, हे पिता, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि त्यसो भनिसकेपछि उहाँको चाहिँ अन्त हुन्छ। अनि भइसकेपछि अनि उहाँ मर्नुभयो कि मर्नु भएन भनेर अनि घोषणा गर्नको लागि त्यसपछि पिलातुस भन्ने व्यक्ति जुन चाहिँ त्यहाँका न्यायाधीश थिए, अनि योसेफ भन्ने व्यक्ति त्यो पिलातुससँग गएर जब तपाईँको लास, येशू ख्रीष्टको लास चाहिँ मलाई दिनुहोस् तपाईँले भनेर चाहिँ जब उहाँले भन्नुभयो, भनिसकेपछि चाहिँ अनि उहाँलाई चाहिँ गाह्रो भयो। अनि उहाँलाई चाहिँ विश्वास थिएन कि येशू ख्रीष्ट चाहिँ को मृत्यु भइसकेको छ भनेर। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि गएर चाहिँ उहाँले चाहिँ जुन एकजना व्यक्ति छ अनि उसलाई गएर हेर येशू वास्तवमा मरेको हो कि होइन भनेर त्यहाँको कप्तानलाई चाहिँ भन्नुहुन्छ कि गएर चाहिँ उहाँ मृत्यु भएको हो कि होइन भनी सोध। अनि उहाँको मृत्यु भएको कुरा कप्तानबाट थाहा पाइसकेपछि पिलातसले येशूको मृत शरीर योसेफलाई लैजान्। अनि त्यसपछि जब अनि न्यायाधीशले उहाँले गएर के भन्नुहुन्छ त, येशू ख्रिस्ट मरेको हो कि होइन त्यो कुरा पत्ता लगाऊ। आज धेरै मानिसहरूले चाहिँ के भन्छन् त भन्दाखेरि यो चाहिँ नाटक थियो, येशू वास्तवमा मरेको थिएन, मरेको बहाना गरिएको भनेर चाहिँ धेरैचोटि मानिसहरूले चाहिँ यसलाई चाहिँ एउटा विवादको विषय बनाएका छन्। तर यहाँ यो पुस्तकमा एउटा स्पष्ट कुरा के छ त भन्दाखेरि येशू ख्रिस्ट मरेको कुरा पुष्टि भएको छ। यो पुष्टि पनि कसरी त भन्दाखेरि त्यतिखेर अदालतका जुन हाकिम थिए पिलातुस भन्ने व्यक्तिले गएर कप्तानलाई गएर उहाँ वास्तवमा मर्नु भएको छ कि छैन भनेर चाहिँ उहाँलाई चाहिँ छुट्याइन्छ। अनि छुट्याइसकेपछि अनि उहाँ मर्नुहुन्छ। अनि मरिसकेपछि त्यो योसेफ भन्ने व्यक्तिले अनि उनलाई येशू ख्रिस्टको शरीरलाई, जुन चाहिँ एउटा महासभाका एउटा प्रमुख मान्छे थिए योसेफ, अनि उनी यहुदी थिए, अनि उनले गएर अनि येशू ख्रिस्टको चाहिँ शरीरलाई आदर साथ मलमलको कपडामा बेरिन्छ। अनि बेरिएर लगेर अनि चाहिँ जुन ढुङ्गाले खोपेको चाहिँ चिहान छ त्यो चिहानमा लगेर चाहिँ राखिन्छ र एउटा ठुलो ढुङ्गाले त्यसलाई चाहिँ छोपिन्छ। अनि छोपिसकेपछि अनि यो कुरालाई चाहिँ मरियमले, मरियम मग्दालिन र योसेफकी आमा मरियमले उहाँलाई राखेको ठाउँ देख्छन्। अनि यो कुरा प्रष्ट, अनि उहाँ यति ठुलो ढुङ्गाले चाहिँ त्यो छोपिएको थियो र त्यो ढुङ्गाको पछाडि पनि अरू ढुङ्गाहरूले अरूले कसैले चाहिँ उहाँको लासलाई, किनभने यो आदर गरे उहाँको लासलाई कसैले पनि केही नगरून् भनेर चाहिँ त्यो गरिएको थियो। र यतिखेर येशू ख्रिस्टका चेलाहरूले हामी चाहिँ येशूसँग थिएनौँ भनेर इन्कार गरिसकेका हुन्छन्, त्यागिसकेका हुन्छन्। उनीहरूसँग येशू ख्रिस्टसँग मृत्युको बेलामा जुन उहाँहरूका चेलाहरू थिए उहाँहरू पनि हुनुहुन्थेन। र यो चाहिँ योसेफ भन्ने व्यक्तिले उनको लासलाई चाहिँ गाडेका थिए र उनीमाथि अन्याय भएको छ र उनी चाहिँ एउटा पाप रहित मान्छे भएर पनि उनले सजाय भोगेको छन् भन्ने कुरा चाहिँ त्यहाँका मानिसहरूलाई यो कुरा थाहा थियो। अब मेरो प्रश्न चाहिँ, येशू ख्रिस्ट चाहिँ ईश्वर हुनुहुन्थ्यो, उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, उहाँ चाहिँ सृष्टि गर्दाखेरि नै अनि पृथ्वीलाई सृष्टि गर्दाखेरि नै अनि उहाँ हुनुहुन्थ्यो, उहाँले सृष्टि गर्नुभएको हो भन्ने कुराको चाहिँ प्रमाण चाहिँ उत्पत्तिको पुस्तकमा छ। अनि त्यहाँ एउटा शब्द चलाएको छ, अनि आओ हामी पृथ्वीको सृष्टि गरौँ भन्ने कुरा। अनि उहाँ परमेश्वर भएर पनि उहाँले चाहनुहुन्थ्यो भने उहाँ क्रुसमा मर्नु भएको थियो, क्रुसबाट नै उहाँ चाहिँ जीवित हुन सक्नुहुन्थ्यो। उहाँ चाहिँ किन मर्नुभयो पूर्ण रूपमा? क्रुसमै मर्नुभएको थियो, त्यो क्रुसबाटै उहाँ चाहिँ स्वर्गमा उचालिन सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ किन चिहानमा जानुभयो? यो चिहानको अर्थ चाहिँ के हो भनेर चाहिँ हामी चाहिँ बुझ्नको निम्ति कतिचोटि हामी मानिसहरू, हामी क्रिस्चियनहरूले हामी नयाँ जीवन पाउन चाहन्छौँ। नयाँ जीवन पाइसकेपछि अनि हामी स्वर्गमा उचालिन चाहन्छौँ। हामी सबैले चाहिँ पुनरुत्थानको जीवन जिउन चाहन्छौँ। हामी पुनरुत्थान भएर चाहिँ परमेश्वरसँग स्वर्गमा बास गर्न चाहन्छौँ। तर मेरो भनाइ, किन येशू ख्रिस्ट चाहिँ उहाँ चाहिँ चिहानमा जान पर्यो? उहाँको शरीरलाई परमेश्वरले क्रुसबाटै उठाउन सक्नुहुन्थ्यो। उहाँको शरीरलाई चाहिँ यो एक दिन को लागि चाहिँ नगाडेको भए पनि हुन्थ्यो, तेस्रो दिन उठ्नको लागि। तर किन उहाँ चिहानमा जानुभयो? आज हामी धेरै क्रिस्चियनहरूले चाहिँ यो कुरा चाहिँ बुझ्न खाँचो पर्छ। यसको चाहिँ हाइपोथेटिक मिनिङ छ। आज हामी कतिचोटि क्रिस्चियन भएका छौँ, प्रभु येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्छौँ। विश्वास गर्नु भनेको हामी यस संसारको निम्ति हामी पश्चाताप गर्नु, पश्चाताप गरेर यो संसारको निम्ति हामी मरेका छौँ, हाम्रो पाप स्वभावको निम्ति मरेका छौँ र अब हामी नयाँ जीवन जिउँछौँ भन्ने एउटा प्रतिज्ञा हो। तर हामीले कतिचोटि यो कुरालाई एकदम हल्का रूपमा लिइरहेका छौँ। हामीले चाहिँ कतिचोटि के सोच्ने गर्छौँ त भन्दाखेरि हामी प्रभु येशूलाई विश्वास गरेर सिद्धियो, अब केही पनि गर्न पर्दैन। अवश्य विश्वास गरेर केही पनि गर्न पर्दैन, तर एउटा कुरा गर्न चाहिँ पर्छ, त्यो चाहिँ हो पश्चाताप। हाम्रो यो जुन शरीर छ, शरीरले हामीलाई पाप गर्न, अधर्म गर्न, खराबी गर्नलाई चाहिँ हामीलाई डोर्याउँदछ, आकर्षित गर्दछ। यो संसारमा यस्ता चिजहरू छन् जुनप्रति हाम्रो आँखा आकर्षित छ। नराम्रो कुरा बोल्नलाई हामी चाहिँ उत्साहित बन्छौँ, नराम्रो कुरा गर्नलाई हामी उत्साहित बन्छौँ। हाम्रो शरीर दैनिक रूपमा हाम्रो सोचले, विचारले, कर्मले हामी चाहिँ दैनिक हामीले पाप गरिरहेका हुन्छौँ। हामी कतिचोटि क्रिस्चियन हुन्छौँ, तर हाम्रो यो पुरानो शरीरलाई, जुन नाशवान शरीर छ, त्यसलाई चाहिँ हामी गाड्न चाहिँ चाहँदैनौँ। हाम्रो जुन पुरानो स्वभाव छ, लोभ, लालच, रिस, घमण्ड, त्यो शारीरिक कुराहरूलाई चाहिँ हामी गाड्न चाहिँ चाहँदैनौँ। येशू ख्रीष्ट क्रुसमा बाट उहाँ चाहिँ किन जानुभयो त भन्दाखेरि जुन संसारको निम्ति सबैको पाप उहाँले बोक्नु भएको थियो, सम्पूर्ण मानिसको त्यो पापलाई गाड्नु खाँचो थियो। हामी कतिचोटि क्रिस्चियन भएर हामी पुरानो जीवन र नयाँ जीवन सँगसँगै जिइरहेका हुन्छौँ। हाम्रो शरीरलाई, जुन हाम्रो चाहिँ स्वार्थमय शरीर छ, पापमय शरीर छ, अनि त्यो शरीरलाई हामी गाड्न चाहँदैनौँ। हाम्रो पुरानो स्वभाव हामी बोकेरै हिँडिरहेका हुन्छौँ। अनि यहाँ बाइबलमा प्रष्ट रूपमा लेखेको छ गलाती 5:18 कि हाम्रो पापको स्वभावहरू के के हो भनेर यसमा प्रष्ट प्रकारले लेखेको छ। अनि गलाती 5:18 कसरी पाउनु भने पढिदिनुहोस्। गलाती 5:18 यहाँ यसरी लेखिएको छ, तर यदि तिमी पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ। अनि तल लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फूट, गुटबन्दी, डाहा, पियक्कड़पन, अश्लील मोजमज्जा, यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। हाम्रो शरीरका स्वभावहरू के के हुन् त भन्दाखेरि एउटा व्यभिचारका कुराहरू छन्। अनि अर्को कुरा हो मन अनि अपवित्रता। हाम्रो दिनबदिन हामीले हाम्रो जीवनलाई अपवित्र तुल्याइरहेका हुन्छौँ। अपवित्र काममा चाहिँ हामी सहभागी भएर। अनि मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, दुश्मनी राखिराख्ने, कसैले केही भन्यो भने त्यसलाई ईख राखिराख्ने, झैझगडाका कुराहरू, अनि ईर्ष्याको अरूको रिस डाहा गर्ने, अरूले खाएको, अरूले लाएको, अरूले गरेका कुराहरूको डाहा गर्ने, क्रोध, एकदम प्रचण्ड रिस, नियन्त्रण भन्दा बढी रिस, अनि स्वार्थीपन, आफ्नो बारेमा मात्रै सोच्ने, आफ्नो स्वार्थ मात्रै पुरा गर्न खोज्ने, आफूलाई मात्रै मिठो खाम, आफूलाई मात्रै मिठो लाम, आफ्नो स्वार्थ मात्रै पुरा गरौँ, आफ्नो इच्छा मात्रै पुरा गरौँ, त्यस्तो कुराहरू। अनि फुट, एक अर्कालाई झगडा ल्याइदिने कुरा, एक अर्कालाई विरोध गरिदिने कुरा, एक अर्काको कुरा काटेर एक अर्कामा झगडा ल्याइदिने कुरा, गुटबन्दी, समूह बनाएर, झुन्ड बनाएर एक अर्कालाई चाहिँ हेप्ने प्रक्रिया। अहिले हेर्नुहुन्छ भने संसारमा यस्तो कुराहरू चलिरहेका छन्। कतिचोटि सानसानो झुन्डमा ग्याङस्टरहरू हुन्छन्, तर अहिले हामीले हेर्ने हो भने अलिक ठुलो विचारमा हेर्ने हो भने कतिचोटि एउटा धार्मिक ग्याङस्टरहरू छन्।
आइएसआइएसले चाहिँ धेरै मानिसहरूलाई मारिरहेका छन्। कतिजना हामीहरू चाहिँ एक अर्काको धर्मको विरोध गरिरहेका छौँ गुटबन्दी गरेर। अनि यस्ता कुराहरू। अनि अर्को कुरा चाहिँ गुटबन्दी डाहा गर्ने कुराहरू, पियक्कड़पन, पिएर मातेर आफ्नो नियन्त्रण गुमाउने कुरा, अश्लील मोजमजाहरू, फोहोर मैला फोहोर कुराहरू बोलेर अश्लील कुराहरूमा लगाउने, मन लगाउने। अहिले धेरैचोटि हेर्ने हो भने जवानहरूलाई धेरै गाह्रो कुरा। अनि अहिले चाहिँ विभिन्न अश्लील तस्बिरहरूदेखि, अश्लील फिल्महरूदेखि, अनि कतिचोटि यो इन्टरनेटहरूमा यस्ता कुराहरूमा मोजमजा लिने कुराहरू छन्। यस्ता धेरै कुराहरू हाम्रो शरीरमा छ। लोभ, लालच, रिस, घमण्ड, स्वार्थले संसारमा धेरै पापहरू निम्त्याउँछ। स्वार्थको लागि हामी चाहिँ लोभ गर्छौँ, लालच गर्छौँ, रिस गर्छौँ, घमण्ड गर्छौँ। दाजुभाइ दाजुभाइको बिचमा झगडा, दिदीबहिनीको बिचमा झगडा, परिवार बाबुआमा छोराछोरीको बिचमा झगडा, स्वार्थीपनाको कारण। सानो जग्गाको निम्ति टाउको बराबर हुन्छ। यो चाहिँ हाम्रो एउटा स्वार्थीपना हो। अनि यस्ता पुराना स्वभावहरू छन् जसले हामीलाई चाहिँ पूर्ण रूपमा ईश्वरले दिएको आशिषहरू पाउनदेखि रोक्दछ। अनि येशू ख्रीष्टलाई हामीले विश्वास गर्नु भनेको के हो त भन्दाखेरि हामीले पुरानो जीवनलाई त्यागेर एउटा नयाँ विचार, नयाँ सोच र नयाँ स्वभावद्वारा चाहिँ अगाडि बढ्नु हो। नयाँ सोच, नयाँ स्वभाव र नयाँ जीवन हो। क्रिस्चियन हुनु भनेको नयाँ सोच हो, नयाँ धारणा हो, नयाँ स्वभाव हो, नयाँ व्यवहार हो। अनि जब हामी यो कुरालाई हाम्रो जीवनबाट गाड्दैनौँ, यसलाई हाम्रा पुराना कुराहरूलाई जब हामी गाड्दैनौँ, त्यो पुरानै जीवन लिएर हामी हिँड्छौँ भने हामी कहिल्यै पनि, कहिल्यै पनि परमेश्वरमा येशू ख्रीष्टलाई हामीले पूर्ण रूपमा चाहिँ नयाँ गरेर धारण गरेका चाहिँ हुँदैनौँ। आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ आज तपाईँ र मेरो पुरानो जीवन कस्तो छ? के हामीले पुरानो जीवन, पुरानो स्वभावहरूलाई हामीले गाडेका छौँ त? यदि हामीले यसलाई गाडेका छैनौँ र हामी जस्ताको तस्तै छौँ भने हामीले पुनरुत्थान, हाम्रो आशिष, नयाँ जीवनलाई चाहिँ इन्जोय गर्न सक्दैनौँ, आशिषमय जीवन जिउन सक्दैनौँ। अनि त्यस कारणले चाहिँ आज येशू ख्रीष्ट किन क्रुसबाट झरेर चाहिँ उहाँ आफूलाई पुनरुत्थान हुनुभन्दा अगाडि उहाँ किन चिहानमा जानुभयो त भन्दाखेरि, किनभने कि उहाँको त्यो गनाएको शरीर, जब लास भनेको कस्तो चिज हो भन्दाखेरि यो गनाउँछ। किन लासलाई गाडिन्छ त भन्दा त्यो गनाएको शरीरले के गर्छ त भन्दा दुर्गन्ध फैलाउँछ। आज हामी धेरै क्रिस्चियनहरू हामी नयाँ जीवन पाए भनेको छौँ, तर चाहिँ हाम्रो जीवन चाहिँ त्यो लास गनाएको गन्ध चाहिँ हामी बोकेर हिँडिरहेका हुन्छौँ। अनि त्यस कारणले चाहिँ म चाहिँ के भन्छु त भन्दाखेरि आउनुहोस्, हामी पुनरुत्थानमा जानभन्दा अगाडि हामीले चाहिँ यो विचार गर्नुपर्दछ कि हाम्रो जीवन चाहिँ गाडिएको हुनुपर्छ। हाम्रो पुराना स्वभावहरू, पुराना बानीहरू, पुराना खराबीहरू, हाम्रो स्वार्थीपनाहरू, लोभ, लालच, रिस, घमण्ड, गुटबन्दी, यस्तै गरेर ईर्ष्याको कुरा, अरूको विरोध गर्ने कुरा, झैझगडा ल्याइदिने कुरा, अनि यस्ता कुराहरूलाई हामीले गाड्न आवश्यक छ। यसको लागि पश्चातापको आवश्यकता छ। जब हामी पश्चाताप गर्दैनौँ, पश्चाताप गरेर चाहिँ हामीले यी सबै कुराहरूलाई चाहिँ गाड्न सक्दैनौँ, हाम्रो नयाँ जीवन सुरु हुन सक्दैन। आज यदि तपाईँ र हामी चाहिँ असल क्रिस्चियन बन्न चाहन्छौँ, हामी परमेश्वरसँग नजिक हुन चाहन्छौँ भने यस्ता पुराना स्वभावहरू जुनले चाहिँ हामीलाई चाहिँ नयाँ जीवन दिँदैन, ती स्वभावहरूलाई हामीले गाड्न आवश्यक छ। तर हामी कतिचोटि धेरै पटक हामीहरू चाहिँ पुरानो त्यो लास सिनोलाई बोकेर हिँडिरहेका छौँ हाम्रो जीवनमा। हामी क्रिस्चियन त छौँ, तर हामी गनाउँदै हिँडिरहेका छौँ। कारण किनभने कि हाम्रो त्यो लासलाई, त्यो सिनो भनिन्छ, त्यो सिनोलाई हामीले बोकेर हिँडेका छौँ र त्यसलाई गाडेर रित्याउने काम गरेका छैनौँ। चिहान भनेको यस्तो ठाउँ हो जहाँ हामी आफैलाई रित्याउने काम गर्दछौँ। चिहान भनेको यस्तो ठाउँ हो जहाँ हामीले हाम्रो पुरानो शरीरलाई, पुरानो स्वभावलाई हामीले गाड्छौँ। चिहान भनेको यस्तो ठाउँ हो जहाँ हामीले पुरानो हाम्रा जति पनि अतीतहरू छन्, जसले हामीलाई पीडा दिएको छ, हामीलाई रुवाएको छ, दुःख दिएको छ, त्यसलाई हामीले गाड्छौँ। कतिचोटि तपाईँ र हामीमा धेरै पीडाहरू छ, कतिचोटि हामीमा चाहिँ मेरै धेरै चिन्ताका कुराहरू छन्, कतिजना हामी चाहिँ उदासीपनामा चाहिँ हामी ती कुरालाई गाड्ने ठाउँ हो। हामीले हाम्रा सबै चिन्ता फिक्री, हाम्रा पापहरू, अधर्महरू, सबै कुराहरूलाई चाहिँ हामी परमेश्वरको क्रुसमा चाहिँ बिसाउँछौँ र क्रुसमा लगेर चढाइसकेपछि त्यसलाई हामी रित्याउनको लागि चिहानमा जान आवश्यक छ। जब हामी चिहानमा जान्छौँ, हाम्रो नयाँ जीवन सुरु हुन्छ। अनि त्यसपछि त्यो नयाँ जीवनलाई हामीले पुनरुत्थानको जीवन भन्छौँ। पुनरुत्थान भनेको रिजरेक्सन्सको लाइफ हो। आज हामी क्रिस्चियनहरूलाई परमेश्वरले पुनरुत्थानको जीवन जिउनु भन्नुहुन्छ, त्यो हो नयाँ जीवन। र त्यो पुरानो जीवनलाई नगाड्दासम्म, हामीले चिहानमा नजाँदासम्म, हाम्रो पुरानो स्वभावलाई जमिनमा नगाड्दासम्म, हाम्रो पुरानो सिनोलाई जमिनमा नगाड्दासम्म पुनरुत्थान सम्भव छैन। There is no resurrections without death, without grave. हामीले पुनरुत्थानलाई हामीले चाहिँ चिहानमा नगइकन चाहिँ सम्भव छैन। त्यसै कारणले आज तपाईँ र हामी क्रिस्चियनले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, येशू तपाईँ र मेरो निम्ति मर्नु भएको छ र जसरी हामी उहाँको अनुयायी हामी मर्न आवश्यक छ। यो संसारमा हाम्रो शारीरिक, हाम्रा विचार, खराब विचारहरू हाम्रो पापको निम्ति ती पापमय स्वभावलाई हामीले मार्नु आवश्यक छ। त्यो क्रुसमा हामीले चाहिँ चढाउन आवश्यक छ। पापमा येशू ख्रीष्टले चाहिँ हाम्रा सम्पूर्ण पापहरू बोक्नुभयो, हामीले हाम्रो सबै पापहरू क्रुसमा लग्नुपर्छ र हामी गाडिने कुरा चाहिँ हाम्रो पश्चाताप हो। हाम्रा सम्पूर्ण पापहरू हामीले जानेर गरेको, नजानेर गरेका पापहरू चाहिँ गाडिनु आवश्यक छ। त्यसकारण आउनुहोस्, हामी एकछिन सोच्नेछौँ, हाम्रो जीवनलाई, हाम्रो पापमय जुन शरीर छ यसलाई चाहिँ हामी परमेश्वरलाई दिन्छौँ र हामीले हाम्रा ती पुराना कुराहरूलाई बिर्सिएर नयाँ कुरा चाहिँ मा हामी अगाडि बढ्न चाहन्छौँ। हामी रिजरेक्सन्स, हामी चाहिँ पुनरुत्थानको जीवन जिउन चाहन्छौँ, हामी नयाँ जीवन जिउन चाहन्छौँ भने हामी चिहानमा जान आवश्यक छ। चिहानमा हाम्रा पुराना स्वभावलाई गाड्नु आवश्यक छ। हामीले त्यो चिहानमा ती पुराना कुराहरू जुनले हामीलाई दुर्गन्धित बनाएको छ, त्यो दुर्गन्धित हाम्रो शरीरलाई चाहिँ गाड्नुपर्छ। शरीर भनेको चाहिँ के हो त? हाम्रो स्वभावहरू जसले हामीलाई चाहिँ पाप गर्नलाई उक्साउँछ। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ, त्यसपछि हामी चाहिँ परमेश्वरलाई चाहिँ उहाँको मृत्युको लागि हामी प्रशंसा गर्दछौँ। हालेलुया। जीवित दयालु परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। अनि कतिचोटि हामीले हाम्रो जीवनलाई प्रभु तपाईँमा अनि हामीले समर्पण त गरेका छौँ, हामीले विश्वास गरेका छौँ, तर विश्वास गरे तापनि हाम्रो जीवन हामीले चाहिँ दुईटा डुङ्गामा हालेको छौँ। हामीले हाम्रो पुरानो जीवनलाई त्याग्न सकेका छैनौँ, हामीले पुरानो जीवनलाई हामीले गाडिसकेका छैनौँ।
अनि तपाईँलाई धन्यवाद दिँदछु।
प्रभु हामीलाई चाहिँ त्यो साहस र क्षमता दिनु, हामीलाई पश्चातापी मन दिनुहोस् ताकि हामीले पुरानो जीवनलाई चाहिँ हामीले गाड्न सकेका हौँ र प्रभु हाम्रो विश्वासको जीवन, नयाँ जीवन सुरु हुन सकेको होस्।
येशू हालेलुया, येशू ख्रीष्टबाट हालेलुया, हामीले तपाईँ गाड्नु थिएन। प्रभु चाहिँ तपाईँ परमेश्वर कृपा छ परमेश्वर, परमेश्वर धन्यवाद दिँदछु जो क्रुसबाट अनि गाडिनु भयो परमेश्वर प्रभु, हामीलाई हाम्रा नराम्रो कुराहरू हामीले गाड्नु पर्दछ, हाम्रो सिक्न सक्दछ हामीले तपाईँलाई धन्यवाद दिँदछौँ।
अनि परमेश्वर पिता, हाम्रो पुरानो जीवन, यो क्रुसको जीवनदेखि पुनरुत्थानको बीचमा ओ परमेश्वर पिता, त्यहाँ चाहिँ एउटा खाडल छ, त्यो हो हाम्रो चिहानको, हाम्रो चाहिँ श्रद्धाञ्जलीको, हाम्रो पुरानो स्वभावहरूको हामी श्रद्धाञ्जली गर्न चाहन्छौँ परमेश्वर पिता।
तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु येशूको तपाईँ प्रेमको निम्ति प्रभु धन्यवाद दिँदछौँ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु चाहिँ। ओ प्रभु, तपाईँ परमेश्वरको पुनरुत्थानसँग प्रभु हाम्रो भएको हरेक कुराहरू अनि हामीले तपाईँलाई दिँदछौँ प्रभु चाहिँ।
प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु हामी हाम्रा पुराना स्वभावहरूलाई प्रार्थना गरेर, पश्चाताप गरेर त्यसलाई चाहिँ जित्न सक्ने हामीलाई बनाउनुहोस्।
अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु चाहिँ। सबै कुरा प्रभु
त्यो विजयको जीवन दिनको निम्ति प्रभु हामीले त्यस्ता पुराना स्वभावहरूलाई बलि चढाउनलाई र गाड्नलाई हामीलाई सहायता गर्नुहोस्। प्रभु येशूको नामले माग्छौँ, आमेन। आउनुहोस्, हामी महिमा मारिएको थुमालाई भनेर हामी 505 नम्बर, 503 नम्बर, 505 नम्बर कोरस गाउनेछौँ।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजालाई। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजालाई। स्तुति आदर भक्ति मारिएको थुमालाई धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई।
जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा।
भनेका थियौँ। हामीले चाहिँ के भनेका थियौँ त भन्दा हामी क्रुसमा जान खाँचो छ र चिहानमा गएर हामीलाई रित्याउन खाँचो छ। अनि यो गीतले चाहिँ हामीलाई चाहिँ हामी क्रुसको छेउमा गएर हामी आफैलाई प्रभु येशूमा हाम्रा पापहरू सुम्पिएर अनि हाम्रो त्यो नाशवान जुन शरीर छ, नाशवान जुन हाम्रो स्वभाव छ, पापमय स्वभाव छ, हामी त्यसलाई चाहिँ हामी चिहानमा राख्नेछौँ र हामी चाहिँ यसलाई गाडेर हामी नयाँ जीवन हामी जिउँछौँ। अनि त्यसको लागि हामी एकछिन हामी हाम्रा सबै कुराहरूलाई हामी परमेश्वरकोमा राख्छौँ र फेरि यो गीत गाउनेछौँ। ओ हालेलुया। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर पिता, हाम्रो पुराना स्वभावहरू, हाम्रा अधर्मका हाम्रा जीवनहरूलाई परमेश्वर हामी गाड्नेछौँ। अनि हामी परमेश्वर पिता तपाईँको क्रुसमा जहाँ मुक्ति छ, जहाँ अनन्तता छ परमेश्वर पिता, जहाँ हामीलाई नयाँ जीवन छ, त्यो क्रुसमा हाम्रा सम्पूर्ण हाम्रा पापहरू तपाईँमा हामी चढाउँदछौँ र अनि हामी त्यसलाई हामी गाडेर, हाम्रा पुराना स्वभावहरूलाई गाडेर हामी विजयको जीवन जिउन चाहन्छौँ। क्रुसको छेउमा राख्नु
जब
आउनुहोस्, हामी एकछिन परमेश्वरसँग प्रार्थना गर्नेछौँ। हामी मानिस हौँ। हामी मानिस भएको कारण हामी क्रिस्चियन भए तापनि हाम्रो जीवनबाट दिन ब दिन हामीले हाम्रो स्वभावको कारण हामी पाप गर्दछौँ। अनि ती सबै कुराहरूलाई परमेश्वरले विजय दिएर हामी नयाँ जीवन जिउनलाई, अब आउने जुन जीवन छ परमेश्वर पिता, एउटा आशिषमय जीवन जिउनलाई, आनन्दको जीवन जिउनलाई, खुसीको जीवन जिउनलाई शान्तिको जीवन जिउनलाई, एउटा साक्षीको जीवन जिउनलाई परमेश्वरले सहायता गर्नुभएको छ। क्रुसको
छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु, धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यको मान्नेछौँ, तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ, किनभने कि तपाईँले संसारको सबै मानिसको पापहरूलाई बोकेर आफूलाई सजाय दिनुभयो, आफ्नो जीवनलाई बलि चढाउनु भयो।
Yes, Jesus, hallelujah. सर्वशक्तिमान पवित्र।
चाहे त्यो हिन्दू होस्, मुसलमान होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, जैन, सबैको निम्ति कसैलाई पनि तपाईँले भेदभाव राख्नु भएन। तपाईँले सबैलाई क्षमा दिनलाई आफ्नो जीवनको आहुति चढाउनु भयो, बलि चढाउनु भयो। प्रभु, कतिचोटि हामीले तपाईँको मृत्युलाई हल्का रूपमा लिन्छौँ। प्रभु, हामीलाई क्षमा दिनुहोस्। तपाईँले यस्तो पीडा सहनुभयो, संसारमा कुनै पनि व्यक्तिले त्यो पीडा सहेन प्रभु। र परमेश्वर पिता, हामीले गरेको पापको कारण प्रभु हामीले सजाय भोग्न पर्थ्यो, दण्ड भोग्न पर्थ्यो, त्यो दण्डबाट हामीलाई मुक्त गर्नुभयो। अब हामी त्यो दण्ड भोग्न पर्दैन, हामीले मुक्ति पाएका छौँ, हामीले अनन्तको जीवन, अमर जीवन पाएका छौँ, जुन कहिल्यै पनि नाश हुँदैन। त्यो तपाईँसँग बस्न पाउने हक। प्रभु धन्यवाद दिँदछौँ प्रभु येशूको नाममा। यहाँहरू सबैलाई धन्यवाद, जतिजनाले चाहिँ हामीसँग लाइभमा सहभागी हुनुभयो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र यो वचनले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउन सकेको होस्। अनि हामी फेरि यो वचनलाई हामीले होप एन्ड सेयर ट्युबमा पनि हामी हाल्नेछौँ र तपाईँ यदि आशिषित हुनुभएको छ भने तपाईँले यसलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अरूलाई पनि यसलाई बाँड्नुहोस्, तपाईँको समूहमा बाँड्नुहोस् र तपाईँहरू पनि आशिषित बन्न सक्नुभएको होस् भनेर चाहिँ अनि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। हुन्छौँ। यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूबाट बिदा लिन्छौँ र यहाँ आउने हामी सबै दाजुभाइलाई धन्यवाद दिँदछु जसले यो सहायता गर्नुभएको छ। प्रभु येशूको नाममा आमेन।